शरीरलाई ताप दिनेछौँ। सुरुमा खुट्टाको औँलाको बलमा शरीरलाई स्ट्यान्ड गर्नेछौँ।
This kriya is called Chinese It's called tuning.
यो 5-7 पटकसम्म गर्नुहुनेछ यहाँहरूले। श्वास लिँदै माथि, श्वास छोड्दै तल। शरीर तन्कियो भने श्वास भर्ने, शरीर खुम्चियो भने श्वास छोड्ने। केही बेर होल्ड गर्ने, बाहिर पनि भित्र पनि। एकदम खुसी भावका साथ, आनन्द भावका साथ। अब यसपछि हामी अलि लामो समयसम्म गर्नेछौँ। मानसिक रूपमा 15, 20, 25, 30 सम्म काउन्ट गर्न सक्नुहुनेछ। सकिन्न छोडिदिनुहोस्, जति सकिन्छ आफ्नो शरीरको अवस्थालाई मध्यनजर राखेर यहाँहरूले अगाडि योग अभ्यासलाई बढाउनुहुनेछ। श्वास लिँदै माथि अर्धचन्द्रासन, श्वास छोड्दै तल, श्वास लिँदै माथि पुरा ध्यानका साथ। श्वास लिएको पनि थाहा होस्, छोडेको पनि थाहा होस्, हात उठाएको पनि थाहा होस्। मानसिक रूपमा काउन्टिङ गर्नेछौँ। 10 काउन्ट गर्नुहोस्। सामान्य अवस्था। अब यसपछि हामी चिनासन। श्वास लिँदै माथि चिउरोको तलपट्टि राख्नेछौँ। श्वास लिँदै पछाडि केही बेर रोक्नुहुनेछ। श्वास छोड्दै अगाडि, श्वास लिँदै फेरि पछाडि, आरामका साथ, सहजका साथ, पुरा ध्यानका साथ। फेरि एकपटक सामान्य अवस्था। अब यसपछि हामी ताडासन गर्नेछौँ। श्वास भर्दै माथि, श्वास छोड्दै तल, आँखालाई हाफ फोल्ड राख्नेछौँ। नासिकाको अग्रभागमा जिब्रोलाई तालुतिर लगाइदिनेछौँ। तिन तिन पटक हामी अभ्यास गर्नेछौँ। श्वास छोड्दै तल, यसैमा ऊर्ध्व ताडासन। श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। शरीरलाई एकदम तन्काउन सक्नुहुन्छ, तन्काइदिनुहोस्। श्वास छोड्दै तल। अब यसपछि हामी अर्धचन्द्रासनका केही पोस्चरहरूलाई अगाडि बढाउनेछौँ। श्वास लिँदै माथि, श्वास छोड्दै, श्वास लिँदै माथि, श्वास छोड्दै। अलि बिस्तारै गर्नुहोला, केही बेरसम्म रोक्ने कोसिस गर्नुहोला। छिटो छिटो गऱ्यो भने व्यायाम भइहाल्छ। फेरि अर्कोपट्टि तिन तिन पटकसम्म गर्नेछौँ हामी। श्वास प्रश्वासमा एकदम ध्यान दिनुहुनेछ। शरीरको टक्सिन्सहरू 70% बाहिरिन्छ। यसको दोस्रो पोस्चरमा जानेछौँ हामी। हातलाई खोलिदिनेछौँ। श्वास लिँदै माथि, श्वास छोड्दै तल।
लिँदै श्वास छोड्दै यही क्रम जारी राख्नेछौँ। सामान्य। फेरि दुईटै हातलाई जोडिदिनुहोस्, इन्टरलक गरिदिनुहोस्। श्वास लिनुहोस् अनि श्वास छोड्दै झुक्नुहोस्। फेरि श्वास भर्दै माथि, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै यो क्रम जारी राख्नुहोस्। सामान्य अवस्था। अब यसपछि खुट्टालाई खोलिदिनुहोस् माथि, आफूलाई सुविधायुक्त हुने गरी 2.5 फिट 3 फिट 4 फिटसम्म। श्वास लिँदै माथि त्रियक ताडासन। दायाँ गोडालाई सिधा 90 डिग्रीमा राख्नुहुनेछ। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै माथि, फेरि श्वास छोड्दै एकदम सहजका साथ, आनन्दका साथ, अनुभूतिका साथ सकिन्न थोरै थोरै गर्नुहोस्। श्वास लिँदै माथि, श्वास छोड्दै तीन तीन पटकसम्म।
First we play a small Chinese piece. It's called.
श्वास लिँदै माथि, श्वास छोड्दै सामान्य अवस्था। लामो गहिरो श्वास प्रश्वास। फेरि श्वास लिँदै माथि कटी चक्रासन। श्वास छोड्दै परस एडीलाई हेर्ने कोसिस गर्ने। श्वास लिँदै अगाडि, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै आरामसित एकदम थाहा होस्। फेरि श्वास भर्दै श्वास छोड्दै कटिचक्रासनको दोस्रो रूपमा जानेछौँ। श्वास लिँदै माथि, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। ध्यान पुरा श्वास प्रश्वासमा जाओस्। श्वासलाई होल्ड गर्ने बेला काउन्टिङ होस्।
तेस्रो रूपमा कन्धाको माथिबाट क्रस एडीलाई हेर्ने कोसिस गर्ने, श्वास छोडेर श्वास भर्दै फेरि अर्कोपट्टि फेरि छोड्ने, श्वास लिँदै अगाडि आउँदा सम्म फेरि पछाडि जाँदा छोड्ने, फेरि एक एक पटकसम्म। विश्राम। लामो गहिरो श्वास प्रश्वास। अब यसपछि हामी अर्धचक्रासनका तीनवटा रूपमा जानेछौँ। श्वास लिँदै माथि, श्वास छोड्दै अगाडिपट्टि झुक्नुहोस् 90 डिग्रीमा, फेरि श्वास लिँदै ब्याक साइड, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, तथा आरामका साथ श्वास छोड्दै अगाडि। सकिन्न धेरै पछाडि नजाने, थोरै थोरै गर्नुहोस्। चक्कर आउन सक्छ, हाइड्रोसिल हर्नियाको समस्या छ भने थप समस्या आउन सक्छ, सावधानीपूर्वक। फेरि एकपटक यसको दोस्रो, श्वास लिँदै माथि, श्वास छोड्दै स्पाइनलाई एकदम सिधा राख्नेछौँ, श्वास लिँदै पछाडिपट्टि, श्वास छोड्दै अगाडि। सामान्य अवस्था। अब यसको तेस्रो रूपमा जानेछौँ। दुईटै हातलाई श्वास भर्दै माथि जोड्नेछौँ, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडिपट्टि, श्वास छोड्दै अगाडि, श्वास भर्दै सामान्य अवस्था। लामो गहिरो श्वास प्रश्वास। बीपीको समस्या छ, मस्तिष्कको समस्या छ, मुटुको समस्या छ, हाइड्रोसिल हर्नियाको समस्या छ, पछाडि धेरै नजानु।
This we play a small Chinese piece. It's called tuning.
अब यसपछि हामी द्विकोणासन। श्वास लिँदै माथि, श्वास छोड्दै हातलाई पछाडि लिनुहोस्, श्वास भर्दै तल तल आउनुहोस्। पेट छातीलाई थाइमा राख्नुहोस्, घुँडालाई सिधा सिधा राख्नुहोस्, बिस्तारै। सकिन्छ घुँडाले निधारले छुने कोसिस गर्नुहोस्, फेरि बस्नुहोस् चेयर पोस्चरमा। श्वास लिँदै आरामसित तीन पटक गर्नेछौँ हामी। फेरि श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै घुँडालाई एकदम सिधा राख्नुहोस्। श्वास लिँदै, श्वास छोड्दै, फेरि श्वास भर्दै, फेरि श्वास भर्दै, सामान्य अवस्था। यो हो शक्ति सञ्चालन क्रिया। योग अभ्यास गर्नुभन्दा अगाडि हामीले यो अभ्यासहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब यसपछि हामी बस्नेछौँ।